योभन्दा अघिल्लो भिडियोमा पनि हामीले च्याप्टर 1सँग सम्बन्धित केही क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियोहरू हेर्नुभएको छैन भने योभन्दा अघिल्ला भिडियोहरू हेर्नु होला है त। अब हामी जान्छौँ च्याप्टर 2मा। च्याप्टर 2 पोलिटिकल इन्भाइरोमेन्ट्स भन्ने च्याप्टर छ। यो च्याप्टरबाट एक्जामिनेसन्समा क्वेसन सोध्यो भने 10+2मा सोध्ने गर्छ है त। योभन्दा अघिल्लो वर्ष सोधेको छैन, तर 2079मा चाहिँ सोधेको छ फेरि है, 80मा सोधेको छैन। त्यस कारणले गर्दाखेरिमा यो च्याप्टरबाट सोध्न पनि मिल्दो रहेछ, सोध्न पनि नसक्ने च्याप्टर रहेछ, तर सोध्यो भने 10 मार्क्समा चाहिँ सोध्छ है। त्यस कारणले अब हामीले यो च्याप्टर्समा भएका केही क्वेसन एन्सरको बारेमा डिस्कसन गरौँ। पहिलो क्वेसन्स हेरौँ है त। ल, पहिलो क्वेसन्सले के भन्दैछ त भन्दाखेरिमा यो सायद 2079मा सोधेको क्वेसन हुनसक्छ। यो एक्सप्लेन बिजनेस गभर्मेन्ट रिलेसनसिप भनेर भनेको छ। बिजनेस गभर्मेन्ट रिलेसनसिप भनेको सरकार र व्यवसाय बिचको सम्बन्ध कस्तो छ त, त्यसको रिलेसन्सको बारेमा हामीलाई डिस्कसन गर्नुहोस् भनेर भन्दैछ। अब हामी सरसर्ती जाऊँ है त, ल हेरेरै जाऊँ। The relationship between the government and business is very close, एकदमै नजिकको सम्बन्ध छ हैन। These two aspect are complementary in the economic and social developments of the country. The relationship between the governments and business can be explained as below भनेर भनेको छ। अब यसलाई नेपालीमा के भनौँ भन्ने कुरा भनौँ। सरकार र व्यवसाय बिचको सम्बन्ध अत्यन्तै नजिकको छ, एकदमै नजिकको छ हैन। देशको आर्थिक र सामाजिक विकासमा यी दुई पक्ष परिपूरक रहेका छन्। कम्प्लिमेन्ट भनेको एक अर्कोमा, कम्प्लिमेन्ट्री भनेको एक अर्कोमा परिपूरक छन् भनेर भनेको छ। सरकार र व्यवसाय बिचको सम्बन्धलाई निम्न अनुसार व्याख्या गरिएको छ। निम्न अनुसार व्याख्या गरिएको छ भन्नुको मतलब सरकारसँगको यो सरकारसँगको व्यवसायको कोसँग कस्तो रिलेसनसिप छ भन्ने छ कि। पहिला पहिला चाहिँ सरकार व्यवसाय बिचको सम्बन्ध कस्तो छ हामीले बुझ्छौँ, त्यसपछि व्यवसाय र सरकार बिचको सम्बन्ध कस्तो छ भन्ने कुरा हामीले यहाँनिर त्यो दुईटा बिचको रिलेसन्सलाई देखाउनु पर्छ है त। यो क्वेसन्समा फेरि यो रिपिट पनि हुनसक्छ, त्यस कारणले मैले यो क्वेसन्सलाई कसरी लेख्ने भन्ने कुरा हामी यहाँनिर बुझिहाल्छौँ नि। ल, पहिला सुरुमा त अब हामीले बिजनेस गभर्मेन्ट रिलेसनसिप सरकार व्यवसाय बिचको सम्बन्धको बारेमा थोरै अलिकति चर्चा गरौँ। यो पछि हामीले के चर्चा गर्छौँ त भन्दाखेरिमा बिजनेस रिलेसनसिप विथ गभर्मेन्ट, व्यवसाय सरकार बिचको सम्बन्ध र सरकारको व्यवसायसँगको सम्बन्ध कस्तो हुन्छ भनेर भन्छौँ। त्यो कुरा हामीले गरिहाल्छौँ अहिले है। ल, बिजनेस गभर्मेन्ट रिलेसनसिप भनेर भनेको छ सरकार व्यवसाय बिचको सम्बन्धको बारेमा थोरै अलिकति छोटो मिठो जानकारी दिने के यो भनेको कस्तो भनेर है। ल, यो पढ्न सकिन्छ कि नै? सकिन्छ नि हैन, म एकचोटि भनिदिन्छु पनि। ल, Government institutions and business organizations are interrelated and interdependent to each other. एक अर्कोसँग सम्बन्धित र एक अर्कोमा निर्भर छन् हैन सरकार र व्यवसाय भनेर हामीले भन्नु पर्यो। Government is a powerful institution of the country and it's play a major role in regulating business activities. यो एकदमै सरकार भनेको एउटा शक्तिशाली संस्था हो जसले चाहिँ यसले चाहिँ व्यापार गतिविधिहरूलाई चाहिँ नियमन गर्नको लागि, रेगुलेटिङ गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। Similarly, in a present market economy, business organizations play a significant role in the economic developments of the country. अहिलेको त्यसै गरी अहिले वर्तमान बजार अर्थतन्त्रमा चाहिँ देशको आर्थिक विकासमा व्यावसायिक संस्थाहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। The inter relationship between government and business may be discuss below. हामीले चाहिँ अब व्यवसाय र सरकार बिचको सम्बन्ध कस्तो छ त त्यसको बारेमा डिस्कस गर्नु पर्यो भनेर भन्दैछ। त्यही कुरालाई यहाँनिर लेखेको छ, हामी यता गइहालौँ है त। ल, सम्बन्ध कस्तो छ त भनेर ल यहाँ हेरौँ। बिजनेस रिलेसनसिप विथ गभर्मेन्ट भनेको छ व्यवसाय सरकार बिचको सम्बन्ध। The role of government toward business may be discuss below. पहिलो छ डेभलप्स इन्फ्रास्ट्रक्चरल फेसिलिटिज, पूर्वाधार विकास गर्न, पूर्वाधारको विकास गर्छ भनेर भनेको छ। यसको रिलेसन चाहिँ पूर्वाधारको विकास गर्छसँग छ। व्यवसाय सरकार बिचको सम्बन्धमा डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर फेसिलिटी, पूर्वाधार विकासले कसरी रिलेसनसिप बनाउँछ त भन्ने कुरा छ। त्यो कुरालाई हामीले यहाँनिर गर्छौँ है त। अब पूर्वाधार विकास गर्छ भनेर भनेको छ। पूर्वाधार भन्ने बित्तिकै हामीले के बुझ्छौँ त? सडकका कुराहरू, पुल होइन, यो बिजुलीका, सञ्चारका कुराहरू, शिक्षाका कुराहरू, यी सबै क्षेत्रहरूमा चाहिँ सरकारले लगानी गर्छ होइन। हो, यी क्षेत्रमा लगानी गर्छ र यी गतिविधिहरूमा चाहिँ सरकार के हुन्छ त? संलग्न हुन्छ। यिनीहरू बिचको राम्रो सम्बन्ध छ भनेर हामीले चाहिँ पूर्वाधारसँगको सम्बन्ध राम्रो छ भनेर हामीले भन्न सक्ने कुरा हुन्छ है यहाँ। ल, Government invests a major part of its budget for the improvement of infrastructural facility in the country. It invests a huge amount of For the expansion of roads, bridge, telecommunication, electricity, educations, health facility of the country भनेर भनेको छ। त्यही कुरालाई यहाँनिर भनेको है। ल, सरकारले आफ्नो बजेटको ठुलो हिस्सा देशमा पूर्वाधार सुविधाहरूको सुधारमा लगानी गर्छ। देशको सडक, पुल, दूरसञ्चार, यो सबै कुराहरू हामीले यो पढ्ने है। ल, अर्को रहेको छ सेकेन्ड हेरौँ, प्रोभाइड इन्सेन्टिभ भनेर भनेको छ है। प्रोत्साहन प्रदान गर्छ। अब यो भनेको कस्तो त भन्दाखेरिमा सरकारले चाहिँ देशमा उद्यमशीलताको प्रवर्धनलाई समर्थन गर्दै विभिन्न प्रकारका वित्तीय र गैर वित्तीय प्रोत्साहनहरूलाई चाहिँ प्रदान गर्छ। त्यस्ता प्रोत्साहनहरूले चाहिँ उद्यमीहरूलाई के गर्छ त, उनीहरूको सिप, ज्ञान, स्रोतहरूको आधारमा विभिन्न प्रकारका व्यावसायिक गतिविधिहरूमा चाहिँ संलग्न हुनका लागि प्रोत्साहन गर्छ। सरकारले त्यस्तो गर्छ भन्नुको मतलब अब रिलेसनसिप राम्रै भयो भने यस्तो खालको कुरामा चाहिँ प्रोत्साहन गर्छ भनेर हामीले यहाँनिर भन्नु पऱ्यो है। त्यही कुरालाई यहाँ गरेको छ इङ्ग्लिसमा, त्यही कुरालाई यहाँनिर नेपालीमा गरेको छ। यो कुरा पढ्दा बुझिन्छ है, पढेपछि बुझिहालिन्छ है। ल, अर्को भनेको छ प्रमोट फेयर बिजनेस भनेर छ, निष्पक्ष व्यवसाय प्रवर्धन भन्छ है। अब यसमा चाहिँ सरकारले निष्पक्ष व्यवसाय प्रवर्धन गर्नको लागि पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। राष्ट्रको आर्थिक समृद्धिका लागि निष्पक्ष व्यवसाय पनि आवश्यक हुन्छ। त्यसकारणले सरकारले समय समयमा चाहिँ विभिन्न खालका व्यावसायिक गतिविधिहरू नियमन गर्ने होइन, विभिन्न नियमहरू कानुनहरू बनाउने जस्ता कुराहरू गर्छ। यसरी निष्पक्ष व्यवसायको पनि प्रवर्धन हुनसक्छ भनेर हामीले भन्न सक्छौँ। त्यही कुरा यहाँ गरेको छ। एकचोटि हामीले यो पढ्नु छ है त, एकचोटि यहाँ पढिदिइहालेँ मैले। Government play a significant role in promoting fair activities in the country. Fair business is essential for the economic prosperity of the nation. From time to time government enact various rules and laws for regulating business activities होइन। व्यावसायिक चाहिँ कामहरू चाहिँ सञ्चालन गर्नको लागि गभर्मेन्ट्सले अथवा विभिन्न खालका रुल्स रेगुलेसन्सहरू पनि बनाइरहेको हुन्छ भनेर भन्नु पर्यो। No business can involve in unfair business activities such as black marketing हो, यस्तो यस्तो कुरामा चाहिँ इन्क्लुड हुनु भएन। कालोबजारी, मिसावट, बारम्बार अभाव लगायतका अनुचित व्यापारिक क्रियाकलापहरूमा कुनै पनि व्यवसायले संलग्न हुन नपाउने गरी सरकारी नियम नीतिहरू गराउनु पर्यो। जसले कालोबजारी गरिरहेको छ, मिसावटका कुराहरू, नराम्रो अन्य वस्तुहरू चाहिँ के गरिरहेको छ त भन्दाखेरि भ्रष्टाचार गरिरहेको छ अनि मिसाएर वस्तुहरू बेचिरहेको छ, त्यस्तो कुराहरू संलग्न गराउनु भएन होइन। त्यो कुराहरू हामीले भन्नु पर्यो। निष्पक्ष व्यवसाय प्रवर्धन भनेकै के त, चाहिँ सबैलाई फेयर हुनु पर्यो कि अनफेयर हुनु भएन। चाहिँ त्यही भने नि कालोबजारीका कुराहरू, मिसावटका कुराहरू, बारम्बार अभावका कुराहरू जस्ता कुराहरू चाहिँ हुनु दिनु भएन। त्यस्तो गर्नेहरूलाई चाहिँ कारबाही गर्नु पर्यो र निष्पक्ष रूपमा व्यवसाय प्रवर्धन गर्नु पर्यो। त्यो चाहिँ राम्रो रिलेसनसिप छ। यसरी चाहिँ गभर्मेन्टको बिजनेससँग त्यस्तो रिलेसनसिप छ भनेर हामीले भन्न सक्छौँ है। ल, त्यो कुराहरू गरेको छ, त्यो कुराहरू पढ्दा बुझिन्छ, पढेपछि बुझिहालिन्छ है। ल, अर्को रहेको छ, यसलाई एकचोटि पढिहाल्नुहोस् त। सोर्स अफ इन्फर्मेसन्स भनेर भनेको छ, सूचनाको स्रोत हो यो भनेर भनेको छ है। सोर्स अफ इन्फर्मेसन्स हो भनेको छ। यसलाई एकचोटि हेर्नुहोस् त। Government is the largest institution having different minister departments and operating levels office. It involves यो भन्ने। अब यो भने के त, सूचनाहरूको स्रोत भने के त भनेर यो एकचोटि पढ्नुभयो तपाईँहरूले इङ्ग्लिस मिडियमले। त्यसपछि अब यहाँनिर नेपाली मिडियम्सले यहाँनिर हेर्ने, अनि नेपालीमा बुझेपछि सबै कुराहरू बुझिन्छ। ल, अब यो सोर्स अफ इन्फर्मेसन्स भनेको के त, सरकारले विभिन्न मन्त्रालयका विभाग र सञ्चालन तहका कार्यालयहरू भएको सबैभन्दा ठुलो संस्था हो। यसमा मित्र राष्ट्रहरूसँग विभिन्न सम्झौताहरू समावेश हुन्छन्। साथै यसले समाजको आवश्यकतामा आधारित विभिन्न नियम कानुन र उपनियमहरू बनाउँछ हैन। यसले विभिन्न मित्र राष्ट्रहरूमा व्यापार गर्ने नियम र प्रक्रियाहरूको जानकारी सङ्कलन र संरक्षण गर्ने भने चाहिँ सोर्स अफ इन्फर्मेसन्स हो हैन। कस्तोसँग कसरी सम्बन्ध गाँस्ने, अन्तर्राष्ट्रिय व्यापार व्यवसायसँग कसरी सम्बन्ध राख्ने, कस्ता खालका नियमहरू बनाउने भन्ने खालको सबै कुराहरू यो सोर्स अफ इन्फर्मेसन्स मार्फत हुने भएको कारणले गर्दाखेरिमा यसले के गर्छ त भन्दाखेरिमा जानकारीहरू सङ्कलन गर्ने, संरक्षण गर्ने जस्तो कुराहरू गर्छ भनेर हामीले भन्नु पर्यो। यस्तो जानकारीले व्यापारिक घटनाहरूलाई नयाँ रणनीतिक योजना र कार्यान्वयन बनाउनका लागि व्यवसाय स्थापना गर्न र त्यसलाई हेरफेर गर्नको लागि सहयोग गर्छ भनेर हामीले यसरी सोर्स अफ इन्फर्मेसन्सलाई एक्सप्लेनेसन्स गर्न सक्छौँ है। ल, अर्को रहेको छ प्रोटेक्ट इन्टेलेक्चुअल प्रपर्टी राइट भनेर भनेको छ, बौद्धिक सम्पत्तिको अधिकार रक्षा भन्छ है। जस्तो बौद्धिक सम्पत्ति भनेको जस्तो मेरो प्रपर्टी चाहिँ कसैले चाहिँ कपी गर्यो ठ्याक्क जस्ताको तस्तै भन्यो भने त्यसले चाहिँ कानुन अनुसारको कारवाही गर्छ भन्नुको मतलब यसले गभर्मेन्टले त्यस्ता खालका रुल्स रेगुलेसन्सहरू बनाइदिएको छ जसले गर्दाखेरिमा चाहिँ यस्ता बौद्धिक सम्पत्तिहरूको रक्षा हुने गर्दछ हैन। जस्तो मैले बनाइरहेको भिडियो, मेरो भिडियो जस्ताको तस्तै अर्कोले कपी गर्यो भने कपिराइट हामीले लाउन पाइयो हैन, त्यो लाउन पाइयो, त्यो भनेको मेरो सम्पत्ति अरूले जस्ताको तस्तै प्रयोग गर्न पाएन कि हैन। त्यही भने अनि बौद्धिक सम्पत्तिको अधिकारको रक्षा भनेको यो गभर्मेन्टले जस्तो अब भिडियोको कुरा नगरौँ, म्युजिकको कुराहरू, आर्ट्सको कुराहरू हैन, लिटरेचर डिजाइनका कुराहरू, अन्य कुराहरू चाहिँ अन्य अरूको अधिकारलाई चाहिँ अरूको अधिकारलाई चाहिँ प्रयोग गर्यो भने त्यस्तो अवस्थामा अरूको बौद्धिक सम्पत्तिको अधिकार हनन भएको हुन्छ। त्यस्तो अवस्थामा गभर्मेन्टले त्यस्ता प्रयोग गर्नेहरूलाई चाहिँ कारवाही गर्न सक्छ भन्ने खालको कुराहरू हामीले यहाँ गर्न सक्छौँ। त्यही कुरालाई यहाँ लेखेको छ है। Intellectual property rights are legal and institutional device to protect certain of the mind such as the invention and innovations. Any artist work on entrepreneurs such as music, art, video, literature, design, word and expressions are protected by the government through different intellectual property. यी सबै कुराहरू चाहिँ गभर्मेन्टले के गर्छ त भन्दाखेरिमा प्रोटेक्ट गर्नको लागि सहयोग गर्छ भन्ने कुरा, त्यस कारणले यस्तो राम्रो सम्बन्ध हुन्छ भनेर भन्न खोजेको है। ल, त्यही कुरालाई यहाँ गरेका छन् नेपालीमा। बौद्धिक सम्पत्ति अधिकारहरू कानुनी र संस्थागत छन्। आविष्कारहरू र आविष्कारहरू जस्ता दिमागत भनेको माइन्ड भनेको दिमागत सिर्जनाहरू जोगाउने उपकरणहरू पनि छन्। उद्यमीहरूको कुनै पनि कलात्मक कार्यहरू जस्तै सङ्गीत, कला, भिडियो, साहित्य, डिजाइन, शब्द र अभिव्यक्तिहरू यो भनेको छ, यो बुझिन्छ नि होइन। ल, यो इन्टेलेक्चुअल प्रपर्टी भने त त्यो बौद्धिक सम्पत्ति भनेको कसले जाने होइन ल होइन। ल, अघि हामीले पोइन्ट्समा चाहिँ बिजनेस रिलेसनसिप विथ गभर्मेन्ट भनेर पढ्यौँ। अब गभर्मेन्ट रिलेसनसिप विथ बिजनेस, अब सरकारको व्यवसायसँगको कस्तो सम्बन्ध छ त भनेर हामीले त्यो कुराहरू यहाँनिर हेर्छौँ है। पहिलो रहेको छ युटिलाइजेसन अफ रिसोर्सेस भनेर भनेको छ, स्रोतहरूको उपयोग है। अब यो स्रोतहरूको उपयोग भन्ने बित्तिकै यहाँनिर के के कुराहरू छ त्यो कुराहरू पढौँ। Business organization need to utilize national resources properly and systematic way. These resources involve human, minerals, water, agriculture, forest and other natural resources. The proper utilization of national resources will be supportive of the development of productivities in the country. It also contribute to enhancing the living standard of the people भनेर भनेको छ। स्रोतको उपयोग भनेको अब यसलाई चाहिँ कसरी बुझ्ने त, नेपालीमा बुझ्ने ल है। व्यापार सङ्गठनहरूले राष्ट्रिय स्रोत साधनको सही र व्यवस्थित तरिकाले उपयोग गर्नको लागि आवश्यक छ कि छैन त? छ नि। सरकारको व्यवसायसँगको सम्बन्ध कसरी छ त भनेर हामीले यसरी बुझ्नु पर्यो। अनि जस्तो यी स्रोतहरू, जस्तो स्रोतहरू भने के त भन्दाखेरिमा मानव स्रोतहरूमा मानव, खनिज, पानी, कृषि, वन र अन्य प्राकृतिक स्रोतहरू समावेश हुन्छन्। राष्ट्रिय स्रोतको अनुचित उपयोगले देशको उत्पादकत्व विकासमा टेवा पुग्न सक्छ। यसले उत्पादन र सेवाको निश्चित क्षेत्रमा आत्मनिर्भरताको मर्मतका लागि समर्थन प्रदान गर्छ। त्यसैले चाहिँ यो सरकारको व्यवसायसँगको सम्बन्ध यो स्रोतको उपयोगसँग पनि राम्रो छ भनेर हामीले भन्नु पर्यो। अनि अर्को हेरौँ है, अर्को चाहिँ पेमेन्ट अफ ट्याक्स भनेर भनेको छ, करको भुक्तानी। अब यो करको भुक्तानी भने के त भन्ने कुरा आउँछ। यसलाई यहाँ हेर्नुहोस् त, One of the responsibility of business organization is to pay different types of tax to the government on the basis of their business turnover and profitable position. अब करको भुक्तानी भन्नुको मतलब जस्तो तपाईँले जति आम्दानी कमाउनुहुन्छ नि हो त्यसै अनुसारको कर तिर्नु पऱ्यो होइन। तपाईँले कमाउँदै कमाउनुहुन्न त कसरी तिर्ने होइन, त्यो कुरा ट्याक्समा परेका कुराहरू छन्। Such tax involve value added tax, income tax, custom duty, clearing charge, service charge जस्ता कुराहरू चाहिँ यो करको भुक्तानीभित्र पर्छन्। अब यसलाई चाहिँ नेपालीमा पनि हेरौँ है त। व्यापार सङ्गठनहरूको जिम्मेवारी मध्ये भनेको चाहिँ उनीहरूको व्यापार कारोबार र नाफाको स्थितिको आधारमा सरकारलाई विभिन्न प्रकारका करहरू तिर्नुपर्ने हुन्छ। कुनै एउटा व्यवसायले अथवा कुनै एउटा जब होल्डरले तिर्नु पऱ्यो कि परेन त होइन, आफूले जति आम्दानी कमाउँछ त्यसको केही कुरा चाहिँ सरकारलाई कर तिर्नु पऱ्यो होइन। त्यो कुरा चाहिँ यस्ता करहरूमा मूल्य अभिवृद्धि करका कुराहरू हुन्छन्, आयकर, भन्सार, यो कुराहरू पर्छन् भनेर भनेको छ। अर्को रहेको छ रेगुलेटर, नियमनकर्ता। रेगुलेटर भनेको नियमनकर्ताको बारेमा पनि यसो बुझौँ त। ल, यस एकचोटि पढ्नुहोस् त यो सरर। अब नियमनकर्ता भनेपछि व्यवसायहरूलाई सञ्चालन गर्नको लागि कस्तो रिलेसनसिप हुन्छ त? अब व्यवसायहरू सञ्चालन गर्नको लागि एउटा निश्चित नियम बनाउनु पर्यो, त्यही अनुसार त्यही सरकारले बनाएको नियम नीति अनुसार नै टेकेर व्यवसायहरू सञ्चालन गर्नु पर्यो हैन। ती कुराहरू हामीले यहाँनिर नियमनकर्ता भन्ने टपिक्समा पढ्छौँ। त्यो कुरालाई एकचोटि यहाँ पढ्नुहोस् अनि यहाँनिर मैले पढिदिन्छु, बुझाइदिन्छु अलिअलि हैन, पढेर यहीँ कुरा छ के बुझ्नुपर्छ र। व्यवसायलाई नियमन गर्न सरकारले विभिन्न नियम तथा कानुनहरूको तर्जुमा गरेको हुन्छ। यस्ता नियम तथा कानुनहरूले उपभोक्ता, लगानीकर्ता तथा कामदारहरूको हित संरक्षण गर्ने लक्ष्य राख्छ। सामान्यतया नीति नियम मार्फत सरकारले व्यवसायलाई नियमन गरिरहेको हुन्छ। व्यवसायले सरकारी नीतिहरू नियमनहरूको अनुसरण गरी नैतिक तथा कानुनी दायित्वहरू पुरा गर्नुपर्छ भनेर भनेको छ। नेपालमा सामान्यतया एकाधिकार तथा आवश्यक व्यवसायहरू जस्तै इन्धन, पानी, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, सरकारी नियमहरू जस्ता कुराहरू उच्च देखिन्छन् भनेर यो हामीले रेगुलेटरीमा पढ्न सक्छौँ है। अब अरू कुरा हेरौँ। अर्को रहेको छ केयरटेकर, संरक्षक। अब यो यसले चाहिँ के गर्छ त भन्दाखेरिमा यस भूमिका अन्तर्गत चाहिँ सरकारले व्यवसायहरूको संरक्षकको रूपमा काम गर्छ हैन। केही कुराहरू आइलाग्यो भने हैन ब्याकबोनको रूपमा काम गर्छ कि केयरटेकरको रूपमा काम गर्छ। त्यसैले यसको रिलेसन्स राम्रो छ भनेर भन्नु पर्यो। त्यही कुरा गरेको छ यहाँ, एकचोटि पढ्नुहोस् बुझिहालिन्छ। Under this roles the government act as a guardian of the business. The government works through various policy and regulations for the protections and developments of domestic and national industries भनेर यसरी भनेको छ। यसलाई पढ्ने है, यसलाई अल्छी नगरिकन पढ्ने। अब यसलाई मैले यहाँनिर भनिदिन्छु। यस भूमिका अन्तर्गत सरकारले व्यवसायको संरक्षकको रूपमा काम गर्छ। घरेलु तथा राष्ट्रिय उद्योगहरू संरक्षण तथा विकासमा सरकारले विभिन्न नीति नियम मार्फत कार्यहरू गर्दछ। त्यस्तै व्यवसायलाई स्वतन्त्रपूर्वक आफ्नो कार्य सम्पादन गर्न समेत सरकारले प्रोत्साहन गर्छ। राष्ट्रिय महत्त्वका उद्योग, पिछडिएका क्षेत्रहरूको उद्योग संरक्षण तथा विकास गर्न सरकारी भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। साथै उत्पादन अधिकार, प्रतिलिपि अधिकार जस्ता अदृश्य सम्पत्तिहरूको संरक्षण गर्न समेत सरकारी भूमिका अपरिहार्य रहन्छ। विश्वव्यापीकरण तथा खुला अर्थतन्त्रको वर्तमान समयमा व्यवसायको विकास सरकार भनेपछि अब केयरटेकरको रूपमा सरकारले काम गरिदिने भयो भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्नु पर्यो। राम्रो सम्बन्ध रहेछ होइन, प्रतिलिपि विभिन्न कुराहरूमा चाहिँ प्रोत्साहन दिने काम गर्दो रहेछ भनेर हामीले त्यसरी आफ्नो उद्योग तथा व्यवसायहरूको संरक्षण गर्नको लागि विभिन्न नीतिहरू बनाएर संरक्षणको रूपमा काम गर्छ सरकारले। त्यसैले यसको रिलेसन राम्रो छ, त्यस्तो छ भनेर हामीले यहाँनिर भन्नु पर्यो। त्यही कुरा भन्नु पर्यो है, केही पनि छैन त्यस्तो गाह्रो पिरो। अर्को रहेको छ जेनेरेसन्स अफ इम्प्लोइमेन्ट भनेर भनेको छ। रोजगारीको सिर्जना पनि गरिदिन्छ नि त बेला बेलामा होइन। रोजगारीको सिर्जना गर्न पनि यसले व्यावसायिक संस्थाहरूले राम्रो रिलेसनसिप खेल्छन्। यो यसमा चाहिँ गभर्मेन्ट को बिजनेसप्रतिको राम्रो के छ त भन्दाखेरिमा राम्रो खालको भूमिका छ। यसले केही अपर्च्युनिटीहरू पनि दिइरहेको हुन्छ, इम्प्लोइमेन्टका रोजगारीका अवसरहरू सिर्जना गरिरहेको हुन्छ नि त बेला बेखत, कहिले कसो यसो न होइन, अलिअलि चारो हाले जस्तो त्यो कुराहरू चाहिँ हामीले यहाँनिर गर्नु पर्यो है। ल, business organization play a significant role in generating employment opportunity in the country. Business organization need skilled, semi-skilled and unskilled employee both in the managed and technical jobs. People can get employment opportunity in business organizations on the basis of economic qualifications, skill and experience. Hence, the development of business activities helps to solve the employment problems of the nations भनेर भनेको छ। यो रोजगारीको सिर्जना गर्यो भने चाहिँ प्रोब्लम्स देशको आर्थिक, देशको चाहिँ रोजगारीको कुरालाई चाहिँ हामीले रोजगारीमा देखिएको सिर्जनालाई समस्यालाई चाहिँ सोल्युसन गर्न सक्छौँ अथवा भनेर भनेको छ। अब यो गरे त छ कि छैन अब तपाईँलाई थाहा नै छ, त्यो भन्नु पऱ्यो। अब यहाँ लेखिदिनु पऱ्यो रिलेसन राम्रो छ भनेर होइन। ल, त्यही कुरालाई यहाँ एकचोटि हेरौँ त। व्यावसायिक संस्थाहरूले सिर्जनामा महत्त्वपूर्ण भूमिका खेल्छन्। व्यावसायिक संस्थाहरूलाई व्यवस्थापन र प्रविधि दुवै काममा दक्षता, अदक्ष र अर्धदक्ष कर्मचारीहरू चाहिन्छ। उद्योग वाणिज्य यो कुराहरू छ भनेर हामीले भन्नु पऱ्यो। यहाँ पढ्ने कुराहरू तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। तसर्थ व्यावसायिक गतिविधिहरूको विकासले राष्ट्रको रोजगारी समस्या समाधान गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले यसरी बिजनेसको रिलेसन्स सरी गभर्मेन्टको रिलेसन्स बिजनेससँग कस्तो छ र बिजनेसको रिलेसन्स गभर्मेन्टसँग कस्तो छ भनेर हामीले व्यवसाय सरकार बिचको सम्बन्ध र सरकारको व्यवसायसँगको सम्बन्ध कस्तो छ भनेर यी पोइन्ट वाइज हामीले यसरी एक्सप्लेनेसन्स गऱ्यौँ। होप तपाईँहरूले भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र साथीहरूलाई सेयर गर्नुहोला। साथै।
हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि यसो फलो गरिदिनु होला है त। ल, keep watching, keep learning, keep rocking है त। अब हामी यसै च्याप्टर्सको नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। Thank you very much.